नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथा रहेको छ सेतेसँग म, कथाकार गोपाल विरही। मर्नु अघि जब ऊ सबैलाई छोडेर जानका लागि छटपट छटपट गरिरहेको थियो, मेरो मनमा एउटा कुरा आयो अचानक। म डाक्टर भएको भए उसलाई बचाउने थिए। वास्तवमा ऊ जतिबेला आफ्नो प्राण त्याग गर्ने अवस्थामा आइपुगेको थियो, मलाई डाक्टरहरू निकै महान हुन्छन् जस्तो लाग्यो। एउटा मर्न थालेको देहलाई प्राणदान गर्ने डाक्टरहरू साँच्चीकै दुनियाँको आँसुको सम्भावित भेललाई रोक्ने सामर्थ्य राख्दछन्। ऊ अर्थात् मेरो वा हाम्रो सेतो पाठो मर्दा पनि त हामी सबै रोएका थियौँ। म डाक्टर भएको भए र उसलाई मैले बचाउन सकेको भए हामीले रुनु पर्ने थिएन। त्यो सेतो पाठो आज पनि हामी सामु भइ नै रहने थियो, हामीसँग खेलिरहने थियो, उफ्रिरहने थियो। जब उसको माउले दुई पाठाहरूलाई जन्माएकी थिए, एउटा खैरो र एउटा सेतो रङ्ग रूपमा कति आकर्षक भएर निस्केका थिए। बहिनीले मलाई सोधेकी थिए, दाई तपाईँलाई कुन पाठो मन पर्यो? मैले भनेको थिएँ, मलाई खैरो, अनि तँलाई? बहिनीको प्रत्युत्तर थियो, मलाई त सेतो मन पर्यो। यसरी मैले छानेको पाठो त थिएन त्यो, तर आज किन उसलाई छनौट गरिन भनेर आफैलाई धिक्कार्दैछ मेरो मनले। ऊप्रति मलाई यति माया लागेको छ कि मलाई लाग्छ ऊ अझै पनि मेरो वरिपरि कतै छ। अर्को अर्थमा मेरी बहिनीलाई मन परेको पाठो मर्यो, मलाई यसमा झन ठूलो शोक छ। चोरमा सँगसँगै खेल्थे दुवै, मान्छेको बुई चट्नमा खपिस हुँदै गएको थियो त्यो। हाम्रो पसलमा आएका ग्राहकहरूलाई आफ्नो खुट्टाले कोट्याई कोट्याई हैरान पारिसकेको थियो त्यसले। तर अब उसले कसैलाई सताउने छैन, कसैको बुई चट्न आउने छैन ऊ, कसैलाई कोट्याउने छैन त्यसले। त्यस्तो चञ्चले ऊ कति निरीह भएको थियो जाने बेलामा। जोड जोडसित फत्र्याउँदै कुनी के के गर्दै थियो ऊ। सारमा मैले उसमाथि घोर सङ्कट आइलागेको छ भनेर बुझेको थिएँ। पानी पानी भनेर उसले भनिरहेको हो कि जस्तो लाग्यो मलाई। गिलासमा पानी ल्याएर मुखमा हालिदिएको पनि थिएँ, तर अह, अरू बेला झैँ भनौँ हिजोसम्म मात्रै पनि टेबलमाथि राखिएको परिकारहरू समेत चोरेर सुटुक्क खाइहाल्ने त्यो पाठोले पानी निलेन। ऊ अझ बल गरेर उफ्रन थाल्यो, मानौ उसलाई कसैले पिटिरहेको छ, यातना दिइरहेको छ, र एक्कासी बसिदियो थचक्क। मानौ ऊ केही क्षणको लागि विश्राम गरिरहेको छ, मानौ ऊ दिनभरि घुमेर थाकेको छ, मानौ आज उसलाई कसैसँग चल्ने र खेलवाड गर्ने मन छैन। मुनि मुनि भन्दै खचखच्याएँ उसलाई सधैँ झैँ, तर सुनेन उसले, उठेन ऊ। अटेर गर्छस् भनेको मान्दैनस्, मैले उसलाई जिस्काएँ, तर अह ऊ उठेन। उसले अटेर गरिरह्यो, सधैँका लागि सबैसँग अटेर गरिरह्यो। अब कसैले भनेको मान्दिन भनेर उसले भनिरहेको छ भन्ने कुरा धेरै पछि बल्ल मैले चाल पाएँ। छाडेर गयो त्यो अटेरीले, चकचकीले हामी सबैलाई छाडेर एक्लै गयो, हामीलाई साथ नलिई गयो। यो स्वार्थी संसारबाट बिदा लिएर त्यो निर्मल संसारका निम्ति महाप्रस्थान गर्यो। त्यो सेतो पाठाले अन्तिम समयमा मलाई भन्यो, बाटोमा मरेर सडिसकेका जीवहरूप्रति त किन घृणा गर्छस्, किन नाक थुन्दै अगाडि बढ्छस् त? हो, वास्तवमा बाटोमा निष्प्राण गुल्टिरहेका पशुहरूप्रति म कति निर्दयी ढङ्गबाट प्रस्तुत भइरहेको रहेछु भन्ने कुराको अनुभूति भयो त्यति बेला मलाई। तर अब म त्यसो गर्ने छैन। मेरै सेतो पाठोको अन्तिम क्षणलाई म कसरी बिर्सन सक्नेछु? बाटामा मरेका कुकुरहरू देख्दा अब मेरो मनमा त्यही सेतो पाठोको सम्झना आउनेछ। मेरो मनले सोच्नै पर्छ, यी मरिरहेका कुकुरहरूको अन्तिम क्षण पनि मेरो सेतो पाठोको जस्तै त हो। एकै क्षण छटपटाएर उफ्रनु अनि एक्कासी गर्ल्याम्म ढल्नु, सधैँका लागि ढल्नु, अटेर गर्नु, कसैले भनेको नमान्नु। युद्धमा शत्रुलाई मार्दा मार्नेहरूलाई पश्चाताप लाग्छ होला पछि। केही क्षण अगाडि जोस र फुर्तीका साथ आफ्ना हात गोडा चलाइरहेको व्यक्ति एकै निमेषमा अचल भएर आफ्नै अगाडि लम्पसार परेको हेर्नुपर्दा विजयको खुसियाली भन्दा बढी दुःख वा पीडाका सागरहरू उर्लिन्छन् होला। मेरो पाठोको लम्पसार परेको शरीरलाई हेरेर जसरी मलाई पत्याउनै गाह्रो परेको थियो कि ऊ त्यही चुलबुले छुचो सेते हो। त्यसैगरी लडाईँमा आफूले मारेको मान्छेहरूप्रति पनि अविश्वास हुन्छ होला धेरैको। आज बिहानकै कुरा त हो, बुबाले उसलाई औषधि खुवाइदिनु भएको रे। आमाले भन्नुभएछ, यसले त डालोभरिको सबै मकै सिद्ध्याउन आँटिसकेछ, पचाउन पनि सक्छ वा सक्दैन। तर बुबाले त्यस्तो सुन्नु भएछ, यसलाई जुलाब चलेको छ, पचाउन पनि। त्यसैले बुबाले जुलाबको झोल खुवाइदिनु भएछ, सायद त्यसैले असर गर्यो उसलाई। बिहान पनि झोक्राएको थियो ऊ, अस्पताल कसैले लगेनन्, मैले पनि। एक अर्थमा म पनि उसको भौतिक देहावसानका लागि जिम्मेवार छु। कस्तो पीडा हो यो।
कस्तो पश्चाताप हो। एकपटक पशु स्वास्थ्य सेवा केन्द्रसम्म पुर्याएको भए पनि ऊ अहिले हामीसँग लडीबुडी गरिरहेको हुन्थ्यो होला। तर खेद छ मलाई, मैले त्यसो गरिनँ। उसलाई उपचारार्थ अस्पतालसम्म पुर्याइन मैले। म पापी हुँ, म अधर्मी हुँ। तर म यो पनि त भन्न सक्दिनँ ऊ मर्यो। ऊ कहाँ मरेको छ र खै? उसको शरीरमा मैले घाउ देखिनँ, केही रोग भेटिनँ, तर ऊ मरेकै हो। ऊ चलेको छैन, बोलेको छैन। होइन, वास्तवमा ऊ मरेको होइन, उसको शरीर मात्र मरेको छ। ऊ मरेको छैन, उसको आवाज र चञ्चलता मात्र मरेको छ। यद्यपि उसको चञ्चलताका सम्झनाहरू र उसँग खेल्दाका यादहरू मरेका छैनन्। ऊ हामी सामु छैन, त्यति हो। भोलि यो मन्दिर, यो पाटी, यो पौवा, यो गुम्बा र यो मस्जिद पनि त मर्न सक्छ, तर बाँचिरहनेछ एउटा कुरा, माया। सबै मर्छन् तर बाँचिरहन्छन् माया। माया त हो संसार। माया नभए के छ? सबै निष्ठुरी भइदिए भने के छ यो संसारमा? म त केही देख्दिनँ। मायाले नै अड्याएको हो विश्वलाई, विश्वासलाई। कोही पशु बनेर, कोही मान्छे बनेर एकले अर्कालाई माया गर्नका लागि यो रङ्गमञ्चमा आएका छन्। जब प्रेमरूपी सह अस्तित्वको कुरा नै हराउँछ भने यहाँका समस्त जीवहरू बाँच्नुको औचित्य नै समाप्त भएन र? मलाई त्यो सेतो पाठोले आफ्नो औचित्य कायमै राखेर विदा भएकोमा गर्व पनि छ। उसले कसरी आफ्नो कर्तव्य पूरा गर्यो त? कसैलाई रुवाएको थिएन जानी जानी त्यसले, कसैलाई मारेको, काटेको र पिरोलेको थिएन। त्यो नै उसले पूरा गरेको कर्तव्य हो। तर मलाई खेद छ, म डाक्टर हुन सकिनँ। मैले उसलाई मेरो अगाडि खेलिरहेको देख्न सकिनँ। 2। हिजो मात्रै उसको छोराले यो संसारबाट बिदा लियो। छोराको अनुपस्थितिमा सायद आज उसलाई नरमाइलो लागिरहेको हुनुपर्छ। अहिले ऊ मेरो अगाडि बसेकी छ र उग्राइरहेकी छ। ऊ एउटी बुढी बाख्री हो, सधैँ आफ्नै पुच्छर बनिरहने। आफ्नो सेतो पाठो आज कता गयो भन्ने कुराको चेत छैन उसमा। ऊ अनभिज्ञ छ, किनकि ऊ एउटा पशु हो। तर म देखिरहेछु उसका आँखामा हिजो अस्तिको जस्तो चमक छैन। उसलाई आफू चर्न जाने बेला भइसकेको कुराको समेत अत्तो पत्तो छैन। सायद आफ्नो सेतो पाठो कहिले आउला र सँगै खेततिर जाउला भनेर पर्खिरहेकी हो उसले। उसको अर्को खैरो पाठो भने अहिले मेरो कोठातिरबाट कराइरहेको छ। म्या म्या गरिरहेको उसको आवाज आज अलि चर्को छ। हुन सक्छ उसले आफ्नो भाइलाई बोलाइरहेको छ, चढ्न जाने बेला भएन र भनेर सोधिरहेको छ। बिचराहरू दाजुभाइ दुवैले आमालाई एकैछिन पनि टाढा रहन दिन्नथे। त्यसै आमा छोरा दुवै रुँ रुँ लाग्ने गरी कराइरहेका छन्। मेरो आँखाबाट पनि आँसु टलबलाइरहेको छ। यस्तो लागिरहेको छ कि मेरो आफ्नै कोही नजिकको सहयात्रीको अन्त्य भएको छ। ऊ मर्यो। उसको भौतिक शरीरको उपस्थिति अब यो संसारमा छैन, तर उसकी आमा र उसको भाइ त कराइरहेका छन् नि। म कसरी सम्झाउँ उनीहरूलाई सेते हामी बीच रहेन भनेर? म कसरी बुझाउँ उनीहरूलाई कि सेते मरिसक्यो? कथं कदाचित म पनि उनीहरू जस्तै पशु भइदिएको भए यो सम्भव थियो सायद। मैले उनीहरूको भाषा बोल्न सक्थेँ, तर म यो जन्ममा पशु हुन सकिनँ। उनीहरूसँग बाँचुन्जेल खेल्नु र घुमफिर गर्नु बाहेक म अरू के नै गर्न सक्छु र? सायद आज उनीहरू चढ्न जाने सुरमा छैनन्। उनीहरूले आफ्नो सेतेलाई कुर्दा कुर्दै दिन व्यतीत गर्नेछन्, तर दिन बितेको पत्तै हुने छैन उनीहरूलाई। हुन पनि त्यसका दिनहरू सँगै बितिएको आफ्नो समूहको एउटा अङ्ग नै अचानक त्यसरी हराउनु उनीहरूका लागि आश्चर्यको विषय हो। हुन सक्छ उनीहरू बिस्तारै सेतेलाई बिर्सिनेछन्, तर कहिलेकाहीँ उनीहरूको मन चसक्क दुख्नेछ र सेतेलाई याद गर्न बाध्य हुनेछन् उनीहरू। पशुहरूमा आत्मचेतना हुँदैन भन्ने कुरालाई केही हदसम्म गलत साबित गर्दै सेतेकी आमाले आफ्नो आँखामा भर्खर केही थोपा आँसुका डल्लाहरू गुडुल्क्याएकी छ। सायद सेते अब फर्किँदैन भन्ने कुराको आभास उसमा भइसकेको हुनुपर्छ। उसको जेठो छोरा खैरे पनि दगुर्दै आफ्नी आमानेर आइपुगेको छ। आमाको आँखामा केही तरल तत्त्व देखेर होला सायद ऊ त्यसैतिर ध्यान केन्द्रित गरिरहेको छ र आमासँग सोधिरहेको छ, आमा हाम्रो सेते किन आएन? उसकी आमा झनै भाव विह्वल भएकी हो कि जस्तो लाग्यो मलाई। उसले एकाएक ख्याक्क गर्दै कुन्नी के गरी मैले बुझ्न सकिनँ, तर अनुमान यो लगाएँ कि ऊ हुक्क हुक्क गरिरहेकी छ। ऊ एक्कासी उठी र दगुर्दै बाहिरतिर लागि। त्यहाँ बसिरहँदा उसलाई छटपट लाग्यो होला अथवा आफ्नो छोरा कतै भेटिहाल्छु कि भन्ने झिनो आशा पलाएर आयो होला। त्यसैले ऊ त्यहाँबाट उठी। उसको छोरा खैरे पनि हिँड्यो आमाको पछि लागेर। सधैँ तीनजना हुन्थे, तर आज एउटा घटेको छ। सधैँ सेते, खैरे र मुनि हुन्थे, तर आज खैरे र मुनि मात्रै छन्। मृत्यु शय्यामा पल्टिरहँदा उसको दाई खैरेले आश्चर्य मिश्रित नजरले हेरेको थियो सेतेलाई। सेते असह्य पीडाका कारण आँखा आकाशतिर फर्काउने क्रममा पुगिसकेको थियो र एक्कासी आँखा चिम्लिदिएको थियो उसले। भाइको अन्तिम क्षण त देखेकै हो खैरेले।
तापनि कुरिरहेको छ आज सँगै खेल्न जानका लागि। म कसरी सम्झाउँ हिजोको त्यो विचित्र क्षण सेतेको अन्तिम क्षण थियो भनेर उसलाई असमर्थ छु। सेतेको शवलाई हामीले नजिकैको मटाइलो खेतमा खाल्डो खनेर पुरिदिएका छौँ। जब म सेते गाडिएको ठाउँमा पुग्छु, हाम्रो सेते खाल्डो खोस्रेर निक्लिहाल्छ कि भन्ने आशामा नबसिरहन सक्दिनँ। मेरो यो आशा सायद कहिले मर्दैन। घरको आँगनबाट पनि उसको कब्रस्तान छर्लङ्ग देखिने हुनाले त्यहाँ गइरहनु अब मेरो नित्यकर्म बनेको छ। ढुङ्गाले घेरिएको अथवा भनौँ सजिएको त्यो ठाउँमा पुग्दा मलाई छुट्टै किसिमको आनन्दभूति हुन्छ। मलाई त्यहाँ पुग्ने बित्तिकै मेरो सेते मसँगै त छ जस्तो लाग्छ। सेते मरिसक्यो भन्ने कुरा मैले त्यहाँ पुगेपछि बिर्सन्छु र सेतेसँगै खेल्न थाल्छु। मलाई यो सपना हो जस्तो लाग्दैन। म हरेक क्षण हैरान रहन्छु त्यो जीवन्त ठाउँमा पुग्न, जहाँ पुगेपछि मेरो सेते मसँग खेल्न थाल्छ, नाच्न थाल्छ। मेरो सेतेसँगै बस्ने यो इच्छा तब मात्रै पूरा हुनेछ जब म त्यही नजिकै एउटा सानो कुटी बनाएर बस्नेछु। सायद म छिट्टै त्यसो गर्नेछु। 3। आज खैरे पनि अचानक बिरामी पर्यो। बिहानदेखि अहिले भर्खरसम्म त ऊ राम्रै र स्वास्थ्य जस्तो नै देखिएको थियो, तर यताबाट उता र उताबाट यता उठबस गरिरहेको छ अहिले ऊ। उसले आफू पनि सेते जस्तै रोगबाट ग्रस्त रहेको संकेत दिइरहेको छ। सेते अर्थात् उसको भाइ पनि क्षणभरमै हृष्टपुष्ट र स्वस्थ थियो, तर क्षणभरमै उसले हामीलाई छोडेर गएको पनि हो। हिजो मात्रै सेते परलोक हुनु र फेरि आज खैरे छटपटाउन थाल्नुले हामीलाई अवाक तुलायो। खैरेलाई झटपट अस्पताल लानुपर्छ भन्ने कुरा मैले र बहिनीले उठायौं। बुबाले केही क्षण विचार गरौं भनिरहनु भएको र नसालु झारपात खाएको हुन सक्ने आशंका गरी परम्परागत मान्यता अनुसार अमिलो पनि खुवाइदिनु भएकाले हामीले केही बेर पर्ख्यौं, तर खैरेले कुनै प्रतिक्रिया जनाएन। ऊ झन उफ्री उफ्री छटपटाउन थाल्यो। अब त हाम्रो ध्रैयको माथ टुटिसकेको थियो। हामी सेतेको मृत्युबाट यति भयभीत भइसकेका थियौं कि खैरेलाई पनि कतै त्यस्तै हुने त होइन भन्ने त्रासले हाम्रो मनमा बादल लाग्न थाल्यो। अस्पताल लैजाने कुरामा हामी सबै सहमत भयौं, तर कहाँ हो अस्पताल? मलाई केही थाहा थिएन। बुबाले यसभन्दा अगाडि खैरे, सेते वा मुनिकै आमाहरूलाई पनि जचाउनका लागि अस्पताल पुर्याइसक्नु भएकाले समस्याको हल उतिखेरै निस्कियो। मैले साइकल कुदाइहालेँ। बुबा खैरेलाई समातेर साइकलको पछाडि बस्नुभयो। केही सोच्ने फुर्सद कसलाई थियो र? मलाई कतै बाटैमा साइकलको पाङ्रा फुटिहाल्ने पो हो कि अथवा चेन नै फुत्किने हो कि भन्ने भयले समातिरहेको थियो। हुन पनि त्यो साइकलले एक एक थोक बिग्रेर हैरान पारिसकेको थियो मलाई। मनमा नै कुनै सङ्कटले हाम्रो मार्ग अवरुद्ध नगरोस् भन्ने प्रार्थना गर्न थाले। खैरे कराइरहेको थियो। हामी कुद्दै गयौँ। खैरेको मेमेसँगै हाम्रो साइकलले गति लियो। के भएको हो त्यस्तो खैरेलाई? मैले जाँदा जाँदै सोचेछु। हुन पनि अचानक टोलाउन थालेको थियो खैरे। सधैँ खैरे भनेर बोलाउने बित्तिकै खुर्र दगुरेर छेउमै आइपुग्ने हो। आज किन जहाँको त्यहीँ छ? किन खैरेले अटेरी गरिरहेको छ? उसले पनि सेते जस्तै सबैसँग सधैँका लागि अटेरी गर्न खोजेको त होइन। अह, खैरेलाई केही हुन सक्दैन। खैरे हामीलाई छाडेर जान सक्दैन। खैरेकी आमा पनि आज ऊप्रति केही बढी प्रेम भाव दर्शाइरहेकी थिए। आफ्नो एउटा जवान छोराको अनुपस्थितिको शोकले रन्थनिएकी खैरेकी आमालाई खैरेको त्यो दयनीय अवस्था देखेर कस्तो लाग्यो होला? यो प्रश्नको उत्तर ऊ आफैले पनि दिन सक्दिन। तर खैरेलाई चाटिरहेकी मुनिलाई देखेर सबैले यो कुरालाई महसुस गरेको हुनुपर्थ्यो कि वास्तवमा पशुहरू अत्यन्त संवेदनशील हुन्छन्। उनीहरूको हृदय यति सुकोमल हुन्छ कि उनीहरू आफूलाई कसले माया गरेको छ र कसले घृणा गरेको छ भन्ने कुरा सजिलै छुट्याउन सक्दछन्। त्यसैले त हाम्रो प्यारो सेते हाम्रै घर पल्तिरको एउटा मोटे मान्छेसँग सधैँ तर्केर हिँड्थ्यो। कुरा के थियो भने हाम्रो सेतेलाई देख्न साथ त्यो मोटेले प्याट्ट प्याट्ट हिर्काइरहन्थ्यो। कहिले मुखै थुनिदिन्थ्यो र कहिले चारवटा खुट्टा च्याप्प पारेर राख्दथ्यो। हामी पशुहरूको औषधि पसलमा पुगिन्जेल मलाई वर्षौं बितिसके जस्तो लाग्यो। सधैँ ओहोर दोहोर गरिरहेकै त थिए नि त्यो बाटोमा, तर किन त्यही बाटो मेरा निम्ति कैयौँ माइल दूरीको भयो? यो पनि मेरो सम्झनामा आएन। बाटोमा खैरे कराइरहेकोले मलाई अत्यास लागिरहेको थियो। कतिखेर आइपुग्ला त्यो अस्पताल भनेर सोच्दैमा म किङ कर्तव्य विमूढ भइरहेको थिएँ। बुबा, अझै कति टाढो छ भनेर 50 पल्ट सोधेँ होला मैले साइकल चलाउँदै गर्दा। खैरेले मे मे गरिरहेकाले आँखामा थोपाहरू चुइन थालिसकेका थिए। मलाई छिटो अस्पताल पुर्याऊ, म जाँदैछु भनेर खैरेले भनेको हो कि भन्ने सम्झेर मेरो मुटु फुट्ला कि जस्तो भइसकेको थियो। म हुक्क गर्ने अवस्थामा पुगेको मात्रै के थिएँ, औषधि पसल आइपुग्यो। ऊ त्यो रुखको फेदमा हो बुबाले भन्नुभएपछि मेरो मन केही शान्त भयो, तर ध्रैएको बाँध टुटिरहेकै थियो। झटाझट साइकल रोकेर खैरेलाई समात्न पुगेँ म।
औषधि पसलमा गएर सोध्यौँ। डाक्टर त्यहाँ नभएको र अझ केही पर पुग्नुपर्ने कुरा बताए औषधि विक्रेताले। म त रुनै मात्र सकेन। खैरे कराइरह्यो, झन् जोड जोडले कराउन थाल्यो। लौ नि के बित्यास पर्यो भन्ने सोचेर खैरेलाई छिटोभन्दा छिटो डाक्टर कहाँ पुर्याउन नसकिएकोमा पछुताउन थाले म। बुबाले खैरेलाई समात्नुभयो र मैले कुदाइहालेँ साइकल। जस्तो सुकै दुर्घटना किन नहोस्, मैले साइकल बेसरी कुदाएँ। खैरे जोडसँग कराएको सुन्दा मुटु ढुकढुक गर्थ्यो। केही बेरमै डाक्टर कहाँ पुगिएछ। डाक्टरले यसो हेरेर औषधि र इन्जेक्सन दिए। त्यति बेला मलाई त्यो डाक्टर देवता जस्तै लाग्यो। डाक्टरका अनुहारभरि टाटै टाटा थिए, तर त्यति बेला त्यसैमा मैले ईश्वर देखेँ। उसको पूजा नै गरे पनि कम हुन्छ जस्तो लाग्यो मलाई। डाक्टरलाई धन्यवाद दिनका लागि मसँग शब्द त थिएन नै। साथै हर्षले मेरो मुखबाट केही निस्कन सकेन। इन्जेक्सन लगाउँदा खैरे कराएको थियो र एकपटक डाक्टरलाई पुलुक्क हेरेको थियो। सायद मलाई के गरेको भनेर सोधिरहेको थियो। डाक्टरले त्यति मायालु आँखाले नहेरे पनि इन्जेक्सन लगाइदिएर उमाथि ठूलो उपकार गरिरहेका थिए। त्यस क्षणमा त्यही डाक्टरकै अभावले गर्दा त हाम्रो सेतेले प्राण त्यागेको थियो। आज खैरेले पनि डाक्टर देख्न नपाएको भए के हुने थियो, म सोच्नै सक्दिनँ। हामीमाथि औषधि विक्रेताले ठूलो गुण लगायो। ऊ पनि डाक्टर पछिको प्राणदाता बनेर निस्कियो। खैरेका निम्ति हामीसँग पैसा थिएन। औषधि खैरेलाई खुवाइदिइहाल्नुपर्ने। हस्याङ फस्याङ गरेर औषधि पसलमा पुगेको थिएँ म। केही बेरपछि ल्याइदिउँला पैसा हुन्न भनेर सोधेँ मैले। नबोलिकन औषधि दियो उसले। कहाँ पाइन्छ अचेल त्यस्तो मान्छे? पैसामा बिक्न खोज्छन् सारा, तर बिकेन ऊ। पैसामा खरिद्न नसकिने केही अल्पसंख्यक मान्छेहरूमध्ये गणना गरे मैले उसलाई। नचिनेको नजानेको हाम्रो खैरेको औषधि सुटुक्क दिइहाल्यो उसले। धन्य हो उसको भावना। खैरेलाई लिएर म फर्कँदा मलाई के अनुभूति भयो भने म कुनै ठूलो काम गरेर फर्किरहेको छु। खैरेलाई डाक्टर कहाँ पुर्याउन सकेकोमा मेरो मनमा यति खुसी थियो कि म व्यक्त गर्न सक्दिनँ। तर सेतेलाई सम्झेर मेरो मनमा पश्चाताप पनि भइरहेकै थियो। सेतेले डाक्टर देख्न पाएन। खैरेलाई उपचार गराएर फर्कँदा बाटामा मान्छेहरू कसैले टोलाएर हेरिरहे। कोही कलल्ल हाँसे भने कसैका अनुहारमा आश्चर्य पनि मैले भेटेँ। जे होस्, खैरेलाई अस्पताल पुर्याउन सकिएको खुसीमा मैले साइकल बेसरी कुदाएछु। खैरे घरसम्म आरामले आइपुग्यो। तर घर आएपछि खैरे कराउन थाल्यो। फेरि एकपल्ट अत्यासले घरमा सबैको अनुहार बदलिन थालिसक्यो। उसकी आमाले खैरेलाई मुसार्न थाली। धामी झाँक्रीको व्यवस्था पनि उतिखेरै भयो। आफूले रूढिवादी परम्परा भनेर झारफुकको विरोध गर्दै आएको भए पनि खैरेलाई त्यसले केही असर गरिहाल्छ कि भन्ने आशामा म अल्झिरहेँ। झाँक्री फू फू गरेर कुनै के के गर्यो र खरानी पानी खुवाइदियो खैरेलाई। अलि आराम मिले जस्तो गर्यो खैरेले। मैले यो बुझ्न सकिनँ कि खैरेलाई डाक्टरको औषधिले आराम दिलायो वा झाँक्रीको खरानी पानीले। जे होस्, खैरे कराउन छाडेपछि हामीले चयनको सास फेर्यौं। यसरी घरमा ल्याइसकेपछि पनि एकछिनसम्म त हामी सबैलाई अत्याइरह्यो खैरेले। सायद अब ऊ स्वस्थ छ, भोलि बिहानै उठेर चढ्न जानेछ। 4। सेतेले यो संसार छाडेर गएको कति दिन भयो भन्ने कुराको गणितीय गणना मैले गरेको छैन। आजसम्म मैले उसलाई आफ्नी प्रेमिकाको रूपमा त कहिले भाइको रूपमा अनि कहिले साथीको रूपमा त कहिले क्षणभरको एउटा सहयात्रीको रूपमा कैयौंपल्ट कल्पना गरिसके। जीवनका 18 वसन्तहरू पार गर्दा केवल दुईपल्ट मैले प्रेमको अनुभूति गरेको छु, एउटा स्कुली जीवनमा र अर्को सेतेको देहान्तपछि। मेरो स्कुली जीवनमा एकपल्ट यस्तो मोड आएको थियो, न त भोक लाग्थ्यो न त तिर्खा, कसैसँग बोल्न मन नलाग्ने अनि एकान्तमा कुन्नी कहाँ कहाँ पुगेको रमाइलो कल्पना गर्ने बानी सायद त्यति बेलादेखि नै बसेको हो ममा। वास्तवमा त्यो प्रेम रहेछ भन्ने कुरा आज मलाई थाहा लाग्दैछ। प्रेम भनेको त्यस्तो हुँदो रहेछ भनेर मलाई सेतेको देहान्तले महसुस गराएको छ। अचेलभरि म घरको छानोमाथिबाट सेतेलाई गाडिएको उसको कब्रस्तान हेरिरहन मन पराउन थालेको छु। जिउँदो हुन्जेल त्यति ख्याल भएन, तर मरेपछिको सेतेको अभावलाई महसुस गर्न थालेको छु म। दशैं आएको छ, सबै रङ्गीचङ्गी पहिरन लगाएर घर घर लागिरहेछन्, रमाइलो लागिरहेछन्, तर सेतेको अभावले कसैलाई कुनै प्रभाव पारेको मैले पाइनँ। सेते भएको भए दशैं कति रमाइलो हुँदो हो, वा अथवा सेते नभएर यसपालिको दशैंमा कति नबजा भएको हो भनेर कसैले महसुस गरे जस्तो पनि मलाई लागेन। यस्तो छ यहाँको परिवेश। लाग्छ हिजो सेते थियो, हिजोका दशैंहरू अरू मान्छेसँग सेते पनि हुन्थ्यो, तर आज सेते छैन। सेते बाहेकका अरूहरू हिजो जस्तै मस्त छन्, कुनै परिवर्तन छैन यहाँ बाहेक सेतेको अनुपस्थिति। घरमा सबैसँग बसेर खाना खाँदा सेते, खैरे, मुनि सबैले हेरिरहेका हुन्थे ती दिनहरूमा। तर अचेल हामीले खाना लाग्दा सेतेले हेर्दैन, ऊ घटेको छ। अरूहरू सपासप घाँस नेल्छन्, तर खैरे वा मुनिलाई मात्र देख्दा मलाई भने सेतेको सम्झना आइरहन्छ। सेते भएको भए ऊ पनि त्यहीँ बसेर टुलु टुलु हेरिरहेको हुन्थ्यो जस्ता कुराहरू आउँछन् मनमा र म अलग्गै बस्न चाहन्छु सहन नसकेर। 10 दिन जति त मैले खाना खानै सकिनँ। मलाई के कुराको विशेष चिन्ता रहन्छ भने मान्छेहरू स्वार्थको घिनलाग्दो गनाउने र दुर्गन्धित पोखरीमा झन् झन् पौडिँदै डुब्दै र भाँसिँदै गइरहेछन्। सेते मरेको दिन पनि आधा घण्टा नबित्दै कसरी खान सकेका चिया र पाउरोटी कपाकप। सेते नरहेको कुराको चिन्ता किन नरहेको उनीहरूमा? के सेतेको निधनमा खुसियाली मनाइरहेका थिए उनीहरू? अब म सेतेको कब्रस्तानतिर जाँदैछु। सेतेको यताउता हिँडिरहने, खोलाको किनारमा मस्त निदाउने त्यो शरीर सायद अहिले गलेर सडेर धुलोपिठो भइसकेको हुनुपर्छ। सेते गाडिएको ठाउँमा अहिले हरियै दुबो पलाएको छ। नजिकै दुईवटा सिसोका रुखहरू उभिएका छन्। लालुपातेका बिरुवाहरू छेउछाउमा झ्याङ्गिएका छन्। करिब 50 मिटर जति अगाडि एउटा घर छ। सेते हामीबाट टाढा हुनुभन्दा यसै 8-10 दिन अगाडि मात्रै त्यो घरको एउटा बुढो मानिसले पनि त्यो धरतीबाट बिदा लिएको थियो। तर मलाई त्यो बुढो मानिसको निधनमा त्यति शोक छैन जति सेतेको। कारण त्यो बुढोमा सेतेमा जस्तो कर्तव्यनिष्ठा मैले देखिनँ। नजिकै बजारमा पसल थापेर बस्थ्यो। एक दिन उसको पसलमा सामान लिन भनी गएको थिएँ। व्यर्थैमा मसँग झगडा गरेको थियो त्यो बुढाले। त्यस दिनदेखि उसको पसलमा जानै बन्द गरिदिएको थिएँ मैले। यसरी जिउँदैमा त्यो बुढो मेरो लागि प्यारो बन्न नसकेकोले अथवा मलाई मन नपरेकोले त्यो बुढोको मलाई सेतेको जति माया पटक्कै लाग्दैन। त्यही बुढोको घरदेखि पूर्वपट्टि एउटा खेल मैदान छ। मेरो सेतेको कब्रिस्तानको परिवेश करिब करिब यस्तै नै छ। अझ पश्चिम पवित्र नदी बहेकी नदी पारी देवताको मन्दिर रहेको जस्तो कुराले सेतेको भौतिक शरीर जहाँ छ त्यसलाई थप सुन्दर तुल्याइदिएको छ। नदीको किनारमा बसेर सेतेको कब्रस्तान हेर्न सकिन्छ। म प्राय सन्ध्या र उषाकालमा त्यसै गर्छु। सेतेसँगका यादहरूमा रमाउने गर्छु, सेतेसँगै खेल्ने गर्छु। एक दिन मैले सेतेकी आमा मुनिको अनुहारमा निहालेर हेरेँ। जीवन के हो भन्ने विषयमा उसले गम्भीर चिन्तन गरिरहेकी हो कि जस्तो भान हुन्थ्यो। उसको अनुहारमा झल्किएको गाम्भीर्यले उसलाई एउटा दार्शनिक जस्तो, एउटा मनोविश्लेषककर्ता जस्तो, एउटा चिन्तक जस्तो बनाइदिएको थियो। साँच्चै मुनिले सोचेकी थिए सायद कि जीवन 2 दिनको भेल हो। यो भेल कतिखेर उर्लेर कहाँ टुङ्गिन्छ कसैलाई थाहा छैन। आफूभन्दा पछि जन्मिएको सेतेले आफ्नो भेल जस्तो जीवनलाई आफ्नी आमाभन्दा पहिले नै टुङ्गोमा विश्राम स्थलमा पुर्याएको थियो। मुनिको अनुहारको भावले यो पनि स्पष्ट भनिरहेको थियो कि सेतेको लागि चाहेर हुने भए उसले बरु आफ्नै ज्यान दिने थिए। सेतेको अभावमा जुन पीडा उसले सहन गर्नु परिरहेछ त्यो पीडा उसलाई सेतेको जीवन रक्षाका लागि प्राणोत्सर्ग गर्ने बखतमा पनि हुने थिएन। तर विडम्बना, संसार त्यसरी चल्दैन। कसैले चाहँदैमा कसैको चेतनाले शरीर नछोड्ने वा छाड्ने होइन। एउटाको साटो अर्कोले मरेर वा बाँचेर हुने भएको भए यो संसारमा सायद यति कोकोहोलो मचिने थिएन, यति रुवावासी चल्ने थिएन। न त मुनिले सेतेको बदला मरेर हुने थियो, न त मुनिको बदला सेतेले बाँच्न नै पाउनेछ। संसार आफ्नै नियममा हिँडिरहेछ, आफ्नै चलनमा कुदिरहेछ, दौडिरहेछ। यदि यस्तो हुन्थेन भने सेतेको लागि मै आफै पनि बलिदित हुन्थे। त्यसबेला सेतेको प्राण रक्षा गर्न सौभाग्य पाएकोमा म आफूलाई भाग्यमानी ठान्थे। तर त्यो सौभाग्य मलाई विधाताले दिएको छैन, न त अरू कसैलाई नै। मेरो ठाउँमा पनि कसैले त्यो सौभाग्य पाउने छैन। यो शाश्वत सत्य हो। समयको निष्ठुरीपन बुझ्नका लागि यिनै कुराहरू पर्याप्त छन्। न त समय कसैको वेदना, चित्कार र रुवाबासीमा हुन्छ, न त समय कसैको वेदना, चित्कार र रुवाबासी सुन्छ, न त ऊ कसैको पुकार वा रोदनबाट नै पग्लन्छ। समयले के बुढो, के बालक, के गर्भे कसैलाई छाड्दैन। त्यही समयको पासोमा परेको त हो मेरो सेते बिचरो, निरपराध, निष्कलङ्क, निसहाय सेते मे मे गर्दै खुत्रुक्क भएको थियो। समयले उसमाथि अलिकति पनि दया गरेन। डाक्टर कहाँ पुर्याउने मौकासम्म पनि दिएन त्यो पापी समयले। प्रायजसो खैरेलाई देख्यो कि सेतेको उपस्थितिको छल्को आइहाल्छ। खैरे नै सेतेको प्रतिबिम्ब हो जस्तो लाग्छ। उही हावभाव, उही बसाई, उही उठ्ने शैली। दाजुभाइ उस्तै उस्तै त थिए, आज भाइ छैन, तर उसको हावभावको दुरुस्त नक्कल हामी देखिरहेछौँ। उसको बस्ने उठ्ने कलाको अनुकरण हामी हेरिरहेछौँ। समग्रमा यसरी भनौँ, हामी खैरेलाई सेते मानेर बुझिरहेछौँ, सेतेको अर्को रूप भनेर हेरिरहेछौँ। अझ भनौँ, कहिले प्रेमिका र कहिले क्षणिक सहयात्री बनेर मसँग मेरो सेतेको चेतना खेलिरहेको छ। सेतेको प्रतिबिम्ब नाचिरहेको छ। सेतेको कब्रिस्तान वरिपरि उसको सम्झना लुकेको छ र त्यही सम्झनाले नै उसलाई आजसम्म मेरो निमित्त अजर अमर तुल्याइरहेको छ। यस्तै कुराहरूमा फुलिरहँदा म यो कुरालाई भुसुक्कै बिर्सिन्छु कि सेते हामी बीच छैन। मानौ सेते मसँगै जलविहार गर्न हिँडिरहेछ, उफ्रिरहेछ, दौडिरहेछ। मानौ मैले देख्ने हरेक दृश्यहरू सेतेकै प्रतिबिम्ब हुन्। 5। सेतेको देहान्तपछि साँच्ची भनौँ भने म उसँग प्रेम गर्न थालेको छु। जब मेरा अगाडि विगतको सेते उभिन्छ, मेरो मन खुसीले गदगद हुन थाल्छ। के पाइन, के पाइन भनेर छटपटाइरहेको मेरो मानस पटलमा अचानक सेते आइदिन्छ। सेतेको आगमनपछि यस्तो लाग्छ, वास्तवमा सेतेलाई हेर्नकै लागि मेरा आँखाहरू धेरै पहिलेदेखि प्रतीक्षारत थिए। लाग्छ मैले खोजेको सम्पूर्ण तत्त्व उसमा छ। ऊ मेरी प्रेमिका हो। म ऊ बिना बाँच्न सक्दिनँ। उसको उपस्थिति बिनाको यो परिवेश मेरा निम्ति नर्क हो। ऊ बिनाको चिहान घाटमा मेरा लागि केही हुँदैन सिवाय प्रतीक्षा र छटपटी। तर ऊ सहितको स्वर्गमा मेरो सम्पूर्ण खुसी, हाँसो र सुन्दरता छ। मलाई चिहान घाट मन पर्दैन। त्यहाँ केवल मुर्दाहरू हुन्छन्। मुर्दाहरू कसैसँग कुरा गर्दैनन्। मुर्दाहरू हाँस्दैनन्, बोल्दैनन्। न त चिहान घाटमा प्रेमको लक्षण हुन्छ, त्यहाँ त बिछोट हुन्छ, रुवाबासी हुन्छ र करुण क्रन्दनहरू हुन्छन्। सेतेको चिहान घाटमा पुग्दा पनि त म केवल कल्पनामा रमाउने गर्छु। उसको चिहान घाट नजिकै एउटा सानो छाप्रो हालेर बसेको। सेतेको चिहान घाट सुन्दर भएको इत्यादि कुराहरू पनि काल्पनिक नै हुन्। वास्तवमा चिहान घाट अशुभ संकेत नै हो। सेतेको चिहान घाट पुगेर ऊ सहितको स्वर्गको कल्पना गर्नु मेरो बाध्यता हो। यसबाहेक म अरू के नै गर्न सक्छु र? जे होस्, सेते बिनाको चिहान घाट जस्तो यो संसारमा म रमाउन सक्दिनँ। सेतेको सहभागितामा यो खोला, यो नदी, यो घाँसपातहरू, यो रुख इत्यादिमा म पनि अनौठो स्वर्गीय रमणीयता अथवा सुन्दरता पाउँछु। म चाहन्छु सेतेसँगै यो परिवेश स्वर्ग बनिरहोस्, हराभरा ज्योतिमय रहोस्। सेतेको विशेष उपस्थितिमा स्वर्गतुल्य हुने यो ठाउँमा म सेतेको प्रेमीको रूपमा प्रस्तुत हुन्छु। सेते मेरी प्रेमिका भन्छे अनि हामी दुवै प्रेमको स्वच्छन्द, निर्मल, अभौतिक र निराकार सागरमा डुब्दै डुब्दै जान्छौँ। हामी प्रेमको गुणगान गाउँछौँ, प्रेमको पूजा गर्छौँ र प्रेमको प्रशंसामा भजन कीर्तन गर्छौँ। हामी यो कुरामा अडिग रहन्छौँ कि प्रेम नै संसारको सबैभन्दा ठूलो अस्त्र हो, शस्त्र हो। अर्को अर्थमा प्रेम नै संसारको आधार स्तम्भ हो। प्रेमले बलिदानको पाठ सिकाउँछ, प्रेमले अनौठा पाठहरू सिकाउँछन्, प्रेमले परोपकारको शिक्षा दिन्छ अनि प्रेमले दुईटा अलग अलग मनलाई सदा सदाका लागि एउटै बनाइदिने सामर्थ्य पनि राख्दछ। सेते र मेरो मन पनि एउटै भएको हुन्छ त्यस बखत। सेतेले जे सोच्छ मैले पनि त्यही सोचिरहेको हुन्छु। म सेतेको लागि जे पनि गर्न तयार रहेको हुन्छु भने सेते पनि मेरो प्रेममा त्यसरी नै सच्चा हृदयले त्याग गर्न दृढ रहन्छे। ऊ मलाई आफूबाट एकछिन पनि टाढा रहेको हेर्न चाहन्न। म पनि सेतेको आँखाबाट आफ्नो आँखा कहिले यताउति गर्न नपरोस् भन्ने सोचिरहेको हुन्छु। कतै कसैले कुनै बेत्न बाधा त ल्याइदिने त होइन हाम्रो प्रेममा भनेर हामी दुवै त्रसित, भयभीत, सजग र सचेत रहेका हुन्छौँ। कसैलाई आफ्नै दाजुभाइको त्यति माया लाग्दैन, तर के साह्रो माया बसेको हो यो हामी दुईमा भनेर ऊ र म दुवै चकित रहेका हुन्छौँ। यो सेते र मेरो स्वर्ग हो, कल्पना हो। सेतेलाई आफ्नो कल्पनाको संसारमा प्रेमिका बनाउन पाउँदा मैले अनेक कुराहरू सिक्ने मौका पाएको छु। प्रेमी प्रेमिकाहरू बिछोटमा तडपिएर पानी बिनाको माछा जस्तै छटपटाउँछन् भन्ने कुरा मैले दन्त्य कथाहरूमा प्रशस्तै पढेको थिएँ, चलचित्रमा हेरेको थिएँ, तर म आफैलाई यस्तो महसुस भएको थिएन आजसम्म। सेतेको देहान्तपछि यी सारा कुराहरू सत्य हुन् भन्ने लाग्न थालेको छ मलाई। सेतेलाई प्रेमिका बनाउँदासम्म मलाई यस्तो लाग्छ कि हामी जहाँ बाँचेका छौँ त्यो पापको घडा हो। हामी पापको घडामा डुबेर निथ्रुक्क भिजेका छौँ भन्ने कुरा अति सहज रूपमा त्यो स्वर्गमा पुगेपछि म अनुभूत गर्दछु। वास्तवमा मान्छे, पशु, पंक्षी इत्यादिमा भेद गर्नु भनेकै पापी हुनु हो। सृष्टिकर्ताले यो संसार प्रेमको व्युत्पत्तिका लागि बनाएको हो, तर यहाँ त घृणा, द्वेष, अनाचार, असमानता, भेदभाव इत्यादिको उत्पादन भइरहेछ। सर्वश्रेष्ठ प्राणीको तकमा लगाएको मनुष्य त झन नर्कमा भाँसिँदै गइरहेको छ। प्रेम भन्ने कुरो एकादेशको कथा जस्तै भएको छ। छि, कति घिनलाग्दो छ। म बाँचेको यो संसार, बरु सेतेसँगै म पनि त्यही स्वर्गमा जान पाए हुन्थ्यो भन्ने कुराले मलाई अत्याइरहन्छ कहिलेकाहीँ। सेते जहाँ पुगेको छ, जो म कल्पना मात्रै गर्न सक्दछु, त्यहाँ नपुगी अन्त कतै सोचे जस्तो दिव्यानन्द प्राप्त होला भन्ने कुरामा मलाई विश्वास लाग्नै छाडेको छ। सेते भएका भए सायद ऊ र मेरा लागि मात्रै भए पनि यो पापको घडामा अलिकति प्रेम टुसाउने ठाउँ भेटिने थियो कि, तर असम्भव। सेतेसँग म केवल कल्पनामा मात्रै प्रेम गर्न सक्दछु। कल्पनामा नै सेते र मबीचको प्रेम हुर्कँदै, बढ्दै, झ्याङ्गिँदै र जवान हुँदै गइरहेको छ। हामी दुवै एक अर्कासँग कहिले नछुट्टिने गरी बाँधिएका छौँ। हामी दुवै एकाकार भइसकेका छौँ। शरीर छुट्टा छुट्टै भए तापनि सेते र मेरो मन एउटै भएको छ। एक अर्कासँग नबोलिकन नै हामी एक अर्काको पीडाबोध गर्न सक्दछौँ।
एकले अर्कोलाई स्पर्श नगरिकनै हामी आपसमा कुराकानी गर्दै हाँस्दै गर्न सक्छौँ। ऊ र म बीचको प्रेम स्वयंमा अद्भुत, चमत्कारी र अनौठो छ। प्रेम आफैमा आनन्ददायक हुँदो रहेछ। प्रेममा अनेक रसहरू खोलिएका हुन्छन्। श्रृङ्गार रस अन्तर्गतको सम्भोगावस्थामा मात्रै होइन, विप्रलम्ब वा वियोगावस्थामा पनि प्रेम हुर्किरहेको हुन्छ। प्रेममा करुणावस्था त आउँछ नै, साथै हास्य पनि बन्छ। अद्भुत, भयानक एवं विभत्स इत्यादि प्रेमका बाधक बन्न सक्दैनन्, यद्यपि तिनीहरू आउँछन्। संयोगावस्थामा मात्रै प्रेम देख्नु त प्रेम गर्नु नै होइन। अब सेते र मेरो नै कुरा गर्ने हो भने पनि हामी बीच रति वा हाँसको स्थिति छैन, तर प्रेम बाँचिरहेको छ शोकले, शोकका कारण जन्मिएको करुणाले। यसमा सेतेको भौतिक अवसान वा मेरो भौतिक अस्तित्व आदिले कुनै अन्तर्विरोध सृजना गरेको छैन। छ। सेतेको सम्झना गर्दा गर्दा मेरो मस्तिष्कमा ऊभन्दा अघिका सन्तानहरूको अनुहार पनि आउन थालेको छ। सेतेकी आमा मुनि जन्मनु अघि हामीसँग अर्को एउटा मुनि थियो। हुन सक्छ पहिलेको त्यही मुनिको मायाले गर्दा सेतेकी आमालाई पनि त्यही नाम दिएका थियौँ हामीले। प्रसङ्ग त्यतिखेरको मुनिको देहान्त हुँदाको हो। ऊ हाम्रै घर नजिकैको एउटा खोलाको भुलभुलेमा परेर परलोक भएको थियो। सेतेको निधनपछिका दिनहरूमा त्यति बेलाको त्यो मुनिको देहान्त पनि दर्दनाक रहेछ भन्ने कुरा मलाई बिस्तारै अनुभव हुन थालेको छ। त्यति बेलाको मुनिले हामीलाई छाडेर जाँदाको पीडालाई पोख्न मन लागेको छ। पाठालाई खोलाले बगायो। रुँदै रुँदै कसैले भनिरहेको थियो, म झसङ्ग भएँ, बडो असमञ्जसमा परे। दौडेर खोलानेर पुगे। खोला सुनसान थियो। एउटा भुलभुले चक्र घुमिरहेको थियो। पाठो जब एकपटक झुर्लुम्म अनुहारसम्म नदेखाइकन सधैँका लागि बिदा भयो, तब म निकै सङ्कटमा परेको अनुभव गर्न थाले। यस्तो लाग्यो आज मेरो कोही आफन्तको मृत्यु भएको छ। मसँग खेलिरहने त्यो मुनि आज मबाट टाढा भएको छ। उसको आफ्नै खैरी पाठी पनि अब एक्लै छ। मेमे गर्दै उफ्रँदै उसँग खेलिरहने उसको आफ्नै साथी मरिसक्यो भन्ने कुरा उसलाई के थाहा हो। भोलि जब ऊ आफैलाई एक्लो महसुस गर्नेछ, त्यसबेला उसलाई अवश्य पनि खल्लो लाग्नेछ। उसलाई जो मरिसक्यो। अस्ति भर्खर जन्मिएकी उसकी आमा पनि आज एउटा पाठीसँगै खोरभित्र थुनिन विवश छ। एउटी आमाले यस्तो अवस्थामा कस्तो महसुस गर्छे, त्यो त एउटा गम्भीर प्रश्न हो। मसँग उफ्रँदै खेल्नेहरूमध्येको एउटा मुनिले आज मलाई अत्यन्तै पीडित तुलाएको छ। अस्ति भर्खर ब्याएको मध्ये ऊ एउटा मात्र पाठो थियो। पहिलो बेतमा पनि उसकी आमाले पाठीहरूलाई नै जन्माएकी थिए। म दोधारमा परेको छु। दशैंका लागि पनि सबैले घरमा त्यही पाठालाई नै ताकिरहेका थिए। एक किसिमले उसलाई मर्नै पर्थ्यो, तर पनि मेरो मन मान्नका लागि तयार भइरहेको छैन। लामो समयसम्म मेरो साथी बनेर रहन सक्थ्यो ऊ। दशैं आउन अझै निकै बाँकी छ। जब उसले मेरो हात चाटिदिन्थ्यो तब ममा एक किसिमको आनन्दभूति हुन्थ्यो र मुनि सम्बोधन गर्दै उसलाई लखेटामा तल्लीन रहन्थे म। जब ऊ 4-5 दिनको थियो, उसकी आमाले उसलाई अत्यन्तै सुरक्षित राखेकी थिए र आफ्नो कर्तव्यप्रति सजग र सतर्क रहेकी थिए। 4-5 दिनपछि मुनि आफै यताउता गर्न थालेको थियो। खोलाको किनारमा बढी समय बिताउन चाहने मुनिलाई साँच्चै नै कालले बोलाएको रहेछ। त्यसैले त ऊ खोलातिर बढी आकर्षित थियो। मलाई सम्झना छ, यो खोलाले वर्षेनी मान्छेहरूलाई मृत्युको मुखमा पुर्याउँदै आइरहेको छ। केही महिना अगाडि मात्रै एउटा निर्दोष बालकलाई यही खोलाले खाएको थियो। आफ्नो नाबालक छोराको मृत शरीरलाई पिठ्यूमा बोक्न विवश तुलाएको थियो यो पापी खोलाले। एक वर्ष अगाडि एकजना बुढा बालाई निल्ने पनि यही खोला हो। त्यसैले त यो खोलालाई हत्याराको नाम दिन मन लाग्छ, ज्यानमारा भन्न मन लाग्छ। आखिर कसले के बिगारिदिएको छ उसको? किन ऊ एउटा रमाइरहेको जीवनलाई खोज्ने गर्छ? आखिर उसको उद्देश्य के हो? नदी, नाला, छाँगा र छहराको गुणगान गाउने कविहरूप्रति एकपल्ट झनक्क रिस उठेर आउँछ। मलाई थाहा छ, आज जनसङ्ख्याको तीव्र चापले गर्दा मान्छेको मृत्यु जुनसुकै रूपबाट भए पनि सामान्य जस्तो लाग्दछ। तर मेरो त्यो मुनि कसका लागि धेरै भएको थियो र जब ऊ निस्सासिँदै खोलाको भुमरीमा घुमिरहेको दृश्य सम्झन्छु, जब एक्कासी भक्कान फुटेर आउँछ। आँसुको भेल बगाउनु व्यर्थ हो भन्ने ज्ञान हुँदाहुँदै पनि रोकिन सक्दिनँ। म सोच्छु, त्यो कालो पाठो मेरो मुनि अब कहिले फर्केर आउने छैन। मेरो साथी मसँग अब कहिले हुने छैन। म एक्लो बनिसकेको छु, नितान्त एक्लो। अर्को पाठी पनि अब साथीको अभावमा तडपनेछ, एक्लै बसेर रुनेछ। उसकी आमा अचम्ममा परेकी छ, आज किन एउटा मात्र बच्चो मेरो साथमा छ भनेर। उसको पाठो मर्यो भन्ने कुराको ज्ञान उसमा छैन, किनभने ऊ एउटा पशु हो, अज्ञानी पशु। आज मेरो मुनि मसँग भएको भए सायद म उसँग खेलिरहेको हुन्थे यति बेला। दशैंमा दुर्गालाई बलि चढाउने नाममा सबै सामु निर्मम ढङ्गले पशु हत्या गरिन्छ, तर यो खोलाले त कसैले थाहै नदिई भोग लिएर छाड्छ।
यो खोला खोलाको नाममा पापी हो। पापको भारीले गरुङ्गो भएपछि यसलाई अवश्य पनि पश्चाताप हुनेछ। मेरो मुनिको ज्यान लियो यो पापी खोला मुनिकै चेतनाले श्रापले सुक्नेछ सदा सदाका लागि। यसरी त्यति बेलाको हाम्रो मुनिले हामीलाई छाडेर गएको थियो। त्यति बेला पनि हामीमा प्रेमानुभूति भएको थियो। त्यो मुनि मरेपछि हामीलाई उसँग प्रेम गर्न थालेका थियौँ। सेतेले आफू स्वर्गीय भएर पनि यस कुराको अनुभूति गर्ने मौका दियो। 7। प्रेममा बिछोडको पीडा कति मिठो हुन्छ भन्ने कुराको वर्णन गर्न मसँग कुनै शब्द छैन। सेतेको निधनपछिका दिनहरूमा मलाई यस कुराको अनुभूति भइरहेछ। जब दुई प्रेमीहरू कुनै कारणले एक आपसमा बिछोडिन पुग्छन् तब दुवैको हृदयमा पीडाको अनुभूति हुन्छ। त्यो पीडासँगै उनीहरूलाई एक प्रकारको सुखानुभूति पनि हुन्छ। बिछोडमा छटपटाइरहेका दुई मनहरू आफ्नो मिलनको कल्पना गर्दै त्यसैमा रमाउन सक्छन्। मनभित्रको घाउलाई कोट्याउँदै त्यसबाट उत्पन्न हुने दुःखलाई आफ्नो प्रेमप्रतिको समर्पण ठान्दै आफ्नो प्रेमको कोमल तरवारले असत्यको, घृणाको र द्वेषको हाँगालाई एक दिन अवश्य काट्नेछ भन्ने दृढ सङ्कल्प लिँदै साँचो अर्थमा प्रेम गर्नेहरू समयलाई पर्खन सक्छन्। हो, बिछोडपछि एकाकार हुने समय लामो हुन सक्छ। त्यो समयभित्र दुवैका आँखामा धेरैपल्ट आँसु आउन सक्छन्, भक्कानो फुट्ला जस्तो हुन सक्छ, तर ती सबै प्रकारका दर्दहरू पनि कता कता आनन्द लुकेको आभास हुन्छ। पाठकवृन्द, तपाईँ यो कुरा मान्नुहोस् कि नमान्नुहोस्, म के भन्छु भने एकपल्ट बिछोडिएका प्रेमीहरूलाई नै वास्तवमा प्रेमको सही ज्ञान हुन्छ। सजिलैसित हासिल भएको प्रेम पनि के प्रेम? प्रेम गर्नेहरूले एकपल्ट त्याग गर्ने मौका पाउनुपर्छ। एक अर्काप्रतिको समर्पण भावको परीक्षा गर्न पाउनुपर्दछ, अनि मात्र त्यो प्रेम गाढा हुन्छ। मान्छेहरू भन्छन् बिछोड दुःखमय हुन्छ, बिछोड अशुभ हुन्छ, तर म यो कुरामा कति पनि सहमत छैन। के तपाईँले वर्षौंपछि आफ्नो जोडी फेला पारेको कुनै चखेवालाई देख्नु भएको छ? यदि देख्नु भएको छ भने ती जोडीहरूमा पहिलेभन्दा बिछोड पछिका दिनहरूमा बढी प्रेम बसेको तपाईँ पाउन सक्नुहुन्छ। सेते र मेरो सन्दर्भमा पनि यो कुरा लागू हुन सक्छ। जस्तो कि सेते जीवित छँदा मलाई उसको वास्ता नै हुन्थेन, तर मरेपछि मैले उसलाई आफ्नो प्रेमिका बनाएँ। अनि कसरी भन्ने कि बिछोड अशुभ हुन्छ भनेर, बिछोड दुःखदायी हुन्छ भनेर? यस आधारमा प्रेमीहरूका बिछोड भन्नु नै प्रेमको परिस्थिति तयार गराउने माध्यम हो भन्नुपर्ला। बिछोडको कारणबाट माया झन बढ्छ, एकअर्काप्रतिको चाहनामा वृद्धि हुन्छ। भन्नुको तात्पर्य यही हो कि बिछोडकै कारणले प्रेमको अनुभूति हुन्छ। यदि बिछोड नहुने हो भने न त प्रेमको अर्थ थाहा लाग्छ, न त कसैका लागि कसैले ज्यान नै दिन सक्छ। आफ्नो प्रेमीको लागि कसैले विष पिउँछ, कोही नदीमा हाम फाल्छ, तर यसको अर्थ यो होइन कि प्रेमको हत्या गराउने काममा बिछोड सहायक बनेको छ। विष पिउनु र नदीमा हाम फाल्नु त उच्च स्तरको प्रेम भावना हो। प्रेम परीक्षामा सफलताका साथ उत्तीर्ण हुनु हो। यसो भन्दैमा बिछोडिएका प्रेमीहरूले आफ्नो शरीर समाप्त पार्नुपर्छ भन्ने चाहिँ होइन, बरु समाजको अगाडि आफ्नो प्रेमलाई स्थापित गराउने कोसिस गर्नुपर्दछ र दुनियाँलाई यो बताउनुपर्छ कि प्रेमभन्दा ठुलो यो संसारमा अरू केही पनि छैन। एकपल्ट जब समाजले प्रेमलाई बुझ्नेछ अनि कोही विष पिएर मर्नुपर्ने छैन, कसैले नदीमा हाम फाल्नु पर्ने छैन, प्रेमको पूजा हुनेछ। जे होस्, चाहनेहरूलाई कहिल्यै टाढा राख्न सकिँदैन भन्ने कुरा बिछोडको भुमरीमा डुबुल्की मारेपछि मात्रै थाहा हुन्छ। त्यसैले म के भन्छु भने बिछोड स्वयंमा बिछोडकै लागि हो भनेर प्रेम गर्नेहरूले कहिल्यै नसोच्नु, बरु बिछोडको पीडामा त्याग लुकेको सम्झनु, प्रेममा कर्तव्यनिष्ठ बन्न सिक्नु, प्रेम गरिसकेपछि त्यसलाई पूरा गर्न कति पनि कन्जुस्याइ नगर्नु अनि बिछोडको बेला मायाको डोरीलाई झन झन कस्दै लानु। मायामा विश्वास हुनुपर्छ, सङ्लो मन हुनुपर्छ, अनि त त्यसले आफै जादु गर्न थाल्छ। माया करुण न त मर्छ न त सड्छ। माया जन्मेपछि केवल हुर्कन्छ, हुर्कन्छ अनि हुर्कन्छ। मायालाई हुर्काउने काम मनले गर्छ, त्याग, तपस्या र बलिदानले गर्छ। बिछोड, मृत्यु र यातनालाई कसैले माया करुणाको फाटो नसम्झनु, माया करुणालाई पाल्नु, पोस्नु, हुर्काउने र बढाउने कुरा केवल मनको स्वच्छता, निर्मलता र निस्वार्थपनामा भर पर्छ। शरीरमा रोग लाग्न सक्छ, शरीर छिनो हुन सक्छ, तर माया झन झन मौलाउँदै जान्छ। शरीर सुक्नुमा मायाको अपार स्रोत हुन्छ, भोक नलाग्नुमा पवित्र मन हुन्छ, निन्द्रा नलाग्नुमा समर्पण भाव हुन्छ अनि छटपटाहटमा सुन्दर संसारको कल्पना हुन्छ। सायद त्यसैले मेरो कलम बिछोडलाई नै प्रेमको रूपक बनाउन चाहिरहेको छ। म कहिलेकाहीँ के सोच्छु भने समाजका मान्छेहरू दिन प्रतिदिन स्वार्थी बन्दै गइरहेछन्। मान्छेहरूमा प्रेम भावना छैन।
वासनाको शिकार भइरहेछन् मान्छेहरू। त्यसैले सच्चा प्रेमीहरू हाम्रो समाजमा विरलै देख्न पाइन्छ। लभको नाउँमा शरीरलाई बेच्ने काम भइरहेछ हामी कहाँ। समाजमा कमै मात्र मान्छेहरूमा प्रेमप्रति त्यागको भावना छ। आजका प्रेम गर्नेहरू बाह्य तत्त्वहरूमा जस्तो कि पर्दामा देखिएका प्रेम प्रसङ्गहरू निर्देशित भइरहेछन्, तर त्यो वास्तवमा प्रेम हो जस्तो मलाई लाग्दैन। पर्दामा पनि आजभोलि बढ्ता अस्वाभाविक र अप्रतिनिधिमूलक चरित्रहरूलाई प्रस्तुत गर्न थालिएको छ। फिल्म बनाउनेहरू स्वयं पनि प्रेम भावबाट जाग्रत नभएर क्षणिक आर्थिक लाभका लागि युवा मनलाई आकर्षित गर्नमा तल्लीन देखिन्छन्। तसर्थ माया गर्नेहरू यस्ता नक्कली कुराहरूदेखि सधैँ टाढा रहनु, बरु स्वाभाविक र दीर्घकालीन प्रेमको पक्षपाती बन्न सिक्नु। प्रेम गर्नेहरू धेरै टाढा टाढासम्म बिना पखेटा उठ्न सक्छन् भन्ने कुरा आज कता कता मलाई साँचो हो कि जस्तो लाग्दैछ। सायद त्यसै गरी उठ्ने क्रममा बिछोडका कुरा गर्दा नक्कली र सक्कली प्रेमको कुरासम्म आइपुगेछ मेरो कलम। प्रेम गर्नेहरूसँग अनौठा अनौठा विशेषता हुँदा रहेछन्। उनीहरूका आँखामा पनि भाषा हुँदा रहेछन्, आँखाहरू पनि बोल्दा रहेछन्। चार आँखाहरू एकाकार भएर जन्मेको प्रेमले दुई मनहरूलाई एकै ठाउँमा पुर्याउँदो रहेछ। केही बोल्दै नबोली, केही गर्दै नगरी प्रेम जन्मेर हुर्कन थाल्दो रहेछ। अझ कतिपय अवस्थामा त एक अर्कालाई देख्दै नदेखे प्रेमले जन्म लिन सक्दो रहेछ। यसरी हेर्दा म त के देख्छु भने प्रेमले नै संसारलाई पालिराखेको छ, अगाडि बढाइरहेको छ। यदि प्रेम नहुँदो हो त संसार उजाड हुँदो हो। यहाँका हरिया फाँटहरू मरुभूमि जस्तै लाग्दा हुन्, यहाँका सुन्दर हिमालहरू बोझ झैँ लाग्दो हो। तर आज त्यस्तो छैन। मान्छेको मनले हिमाल, पहाड र तराईसँग कुराकानी गर्छ, लेक, बेसी र फाँटहरूसँग लुकामारी खेल्छ अनि सगरमाथासँग आँखा जुदाउँदै मन्द मुस्कान छर्ने प्रयास गर्छ। यो सबै प्रेमकै परिणत हो। प्रेम भएकै कारणले, अझ भनौँ मनहरूको पवित्र संयोजनले गर्दा नै यो सम्भव भएको हो। तर प्रेम भएर मात्रै यसो भएको होला त? त्यसो भए किन आज सबैको सबैसँग प्रेम बस्न सक्दैन त? यसको पनि एउटा कारण छ, किनभने सबैलाई बिछोडको सामना गर्नु परेकै छ। यदि प्रेममा कुनै बाधा अवरोध नआउने भएका भए प्रेम त्यति ठूलो वस्तु बन्न सक्ने थिएन। प्रेममा आइपर्ने सङ्कटहरूलाई झेल्नु नै वास्तवमा प्रेमलाई जन्म दिनु हो। सङ्कट आइपरेका बेला त्यसको सामना गर्नु नै प्रेम हो। बिछोड त त्यही सङ्कटभित्र जन्मने एउटा सानो अंश मात्रै हो। सेतेको मायाबाट निस्किएका यी सारा कुराहरू एक प्रकारले कुनै सिद्धान्त वा दृष्टिकोण नै पनि हुन सक्छ, तर सिद्धान्त र दृष्टिकोण भन्दा पनि बढी यो भावना हो। भावनाले जन्माएको एक प्रकारको मिठो उपलब्धि हो। यसबाट यो कुरा छर्लङ्ग भएको छ कि बिछोडकै कारणले मान्छे वा अरू कुनै पनि प्राणी नझिकिन्छ। बिछोड भनेको प्रेमानुभूतिको स्वर्णिम मौका हो। यही समयमा प्रेमी प्रेमिकाहरू एकाकार भएको कल्पना गर्छन् र आफ्नो प्रेमलाई साकार रूप दिने दृढ संकल्प गर्छन्। सेतेसँगको बिछोड नै मसँगको प्रेमको मूल कारण रहेछ भन्ने कुरालाई कल्पेर मात्रै मैले यी कुराहरूलाई यो हरफमा लेखिरहेको छु। सेतेले त्यो अवस्थामा यो संसारलाई नत्यागेको भए ऊ आज यो पानाको नायक बन्ने थिएन। सेतेले आफू मेटाएर आफ्नो जिउँदोपनलाई सबैका अगाडि देखाएको छ। यदि यसो नभएका भए मेरो अनुभूतिको स्रोत नै नष्ट हुने थियो। यसरी भन्नुपर्दा बिछोड एक किसिमले भावना, कल्पना, मनोभावना वा अनुभूति नै पनि हो भन्नुपर्छ। कसैले बिछोडको अनुभूति नै गर्न सक्दैन भने पनि यो त्यति ठूलो वस्तु बन्न नसक्ला। तसर्थ अनुभूति गर्नेहरूलाई नै बिछोडको अर्थ थाहा हुन्छ र बिछोड नै वास्तवमा प्रेम हो। 8। आज सेतेको चिहानघाट खोस्रेर हेरे। सबेरै चिन्नै नसकिने गरी माटोमुनि झन्झन भाँसिँदै गइरहेको रहेछ सेते। सेतेको यताउता उफ्रिरहने खुट्टा अहिलेसम्म अर्धठोस अवस्थामा पुगिसकेको रहेछ। मेमे गरिरहने सेतेको उज्यालो अनुहारलाई मैले ठम्याउनै सकिनँ। विश्वास गर्नै गाह्रो पर्थ्यो कि त्यो उही सेते हो जो आफ्नो आमालाई सताइरहन्थ्यो। यताबाट उता र उताबाट यता गरिरहन्थ्यो। सेतेको पुरै शरीर चोक्टा चोक्टा भइसकेको रहेछ। समग्रमा सेतेको मृत शरीर झन्झन मृत हुँदै विक्षिप्त बन्दै गइरहेको रहेछ। सेतेको दुर्गन्धयुक्त सडेको शरीर देखेर सम्पूर्ण प्राणीको शरीर यति ठूलो कुरा होइन रहेछ भन्ने ज्ञान हुन्छ मलाई। सेतेलाई सम्झेर यति छटपटाउने म उसको विक्षिप्त शरीरलाई देखेर 5 कोस टाढा भाग्न बाध्य भएको थिएँ नाक थुन्दै। जमिनमा गाडिएको यही सेतेसँग मैले प्रेम गरेको थिएँ भन्ने सम्झेर म आश्चर्यमा परे। कसरी मैले यस्तो सडेको, माटोमा पुरिएको अनि दिन प्रतिदिन गल्दै गइरहेको सेतेलाई आफ्नो प्रेमिका बनाए भनेर म स्वयं आश्चर्यको भुमरीमा परे। तर मैले उतिखेर नै थाहा पाएँ, माटोमा गाडिएको विक्षिप्त अवस्थाको त्यो सेतेसँग मैले प्रेम गरेको रहेनछु। मैले प्रेमिका बनाएको सेतेलाई अब त्यो माटोमुनि भेट्न सक्दिनँ म। त्यो सेते त मेरो मनमा छ। मैले सेतेको भौतिक शरीरलाई प्रेमिका बनाएको होइन रहेछु।
मैले सेतेमा भएको कुन कुरालाई प्रेम गरे भन्ने कुराको जवाफ म शब्दमा दिन नसकुला। जुन सेतेलाई मैले प्रेम गरेको छु त्यो न त विक्षिप्त अवस्थामा छ, न त त्यो दृश्य रूपमा मेरो अगाडि उपस्थित नै छ। त्यो त अदृश्य, अन्तर र अजरामर छ। म माटोमा गाडिएको सेतेको शरीरसँग टाढा रहन बाध्य छु, तर मेरो मनभित्रको सेतेले कुनै दुःख दिँदैन मलाई। त्यो सेतेले त मेरो मनमा फूल बनेर सुवास छर्छ। मैले सेतेको कब्रस्तान नजिकै कुटी बनाएर बस्ने इच्छा गरेको पनि सेतेको विक्षिप्त शरीरलाई हेर्नका लागि होइन रहेछ, बरु मेरी प्रेमिकाकी रूपमा रहेकी सेतेले मलाई त्यहाँ पुर्याउँदै रहेछ। शरीरसहितको सेतेलाई मैले केही ठानिनँ, तर मरेको सेतेलाई मैले आफू जस्तै मानेर प्रेम गरेँ। सेतेले मलाई के सिकायो भने शरीर भन्नु त केवल प्रदूषण निम्ताउने कारक हो। शरीरका अङ्ग प्रत्यङ्गहरू केवल खराब कुरा दिन्छन् धरतीलाई, तर त्यही शरीरभित्र बास गरेको एउटा अनौठो शक्तिले उसलाई सबैको प्यारो बनाइदिन्छ। राम्रो बोल्नु, राम्रो लडाईँ लड्नु, यी सारा कुराहरूमा शरीरको भन्दा ऊभित्रको अनौठो शक्ति, सङ्कल्प, इच्छा र मनको भूमिका हुन्छ। कुनै इच्छा वा सङ्कल्पबाट सञ्चालित भएन भने त्यो पृथ्वीको बोझ नै बन्छ। सडकभरि अनेक जीवहरू मरेर लडिरहेका हुन्छन्। मरेको शरीरमा त्यो अनौठो शक्ति वा इच्छा शक्ति हुँदैन, त्यसैले त्यो विक्षिप्त बन्नेतिर अग्रसर हुन्छ। तसर्थ सेतीभित्रको त्यही अनौठो शक्तिसँग नै वास्तवमा मैले प्रेम गरिरहेको रहेछु। शरीरले खान खोज्छ, खराब अवयवहरूको उत्पादन गर्छ। त्यस्तै त्यस्तै कामहरूमा संसारभरिका शरीरहरू व्यस्त रहन्छन्, तर शरीरभित्रको निराकार त्यो अनौठो तरङ्ग भने केवल शरीरलाई हिँडाउँछ, हिँड्न लगाउँछ, दुनियाँको अगाडि प्रस्तुत गराउँछ। जब मैले माटो खोस्रेर सेतेको कुहिएको शरीरलाई हेरेँ, सेतेको शरीरले आफू बसेको ठाउँलाई चिनाउँदै भनेको थियो, यहाँ केही छैन सिवाय मेरा कुहिँदै गरेका नलिहाडहरू। घिनलाग्दो दृश्य देख्नेछौ तिमी म पुरिएको ठाउँमा। हेर, म कति निरीह देखिएको छु, तर त्यही सेतेभित्रको अदृश्य अन्तर्वस्तुले आफू बसेको ठाउँको परिचय यसरी दिइरहेको थियो। आनन्द छ, सुन्दरता छ। प्रदूषण यस ठाउँको मुख्य दुश्मन हो। चारैतिर हरियाली छ। मानव निर्मित कृत्रिमको झझल्कोसम्म पनि तिमी यहाँ यस ठाउँमा पाउने छैनौ। यहाँ प्रकृतिको पूजा हुन्छ। प्राकृतिक छटाले यो ठाउँलाई यसरी सजाएको छ कि यहाँ आउने सौभाग्य पाएकाहरू आफ्नो चारैतिर मिठो एवं अनौठो सुगन्ध दौडिरहेको पाउनेछन्। यसरी स्वभावैले म प्रदूषणरहित ठाउँमा बसेको यो दृश्य सेतेसँग प्रेम गर्दछु। त्यो सेते जो मेरो मनमा बसेको छ, त्यो हरियाली नै हरियाली भएको सुन्दर ठाउँ, त्यो प्राकृतिक छटा छविले युक्त स्वर्ग, त्यो सुन्दरमय संसार, त्यो आनन्दमय परिवेश, त्यही नै मेरो मुटु हो। त्यहाँ सेते जस्ता हजारौं प्राणीहरूले ठाउँ पाएका छन्। त्यो स्वर्ग नै मेरो जीवन हो, मेरो मुटु अनि जीवनको अन्तिम प्राप्ति हो। सेतेको प्रेममा टुसाएर हुर्किएर अहिले लक्का जवान भइसकेको छ त्यो। सेतेले बनाइदिएको हरियाली सहितको यो सुन्दर स्वर्गमा म आफै पनि बसेको छु, विचरण गरिरहेको छु, अरूलाई पनि बस्न दिएको छु। त्यहाँ झगडा छैन, द्वेष छैन, अनाचार अत्याचार छैन। सेते लगायतका मेरा सबै प्रेमिकाहरू त्यसमा आनन्दसँग घुटमुटिएका छन्। साँगुरो भएको छैन कसैका लागि त्यो ठाउँ। सेतेको शरीरबारेको प्रतिक्रिया यतिसम्म हुँदाहुँदै पनि म यो चाहिँ भन्न सक्दिनँ कि म माटोमुनिको सेतेलाई घृणा गर्छु। सेतेको चिहान खोस्रँदा म नाक थुन्दै टाढा भागेको थिएँ, तर त्यो उसँगको घृणा भाव थिएन। त्यो त मेरो बाध्यता थियो। मानवीय स्वभावकै कारण मैले दुर्गन्ध खप्न नसकेको मात्र हो। विचित्र अवस्थाको सेतेसँग मैले घृणा गरेँ भने म र ऊबीचको प्रेमको औचित्य नै रहने छैन। हरेक प्राणी मरेपछि विवश तवरको र डरलाग्दो भन्छ। यो ध्रुव सत्य हो। सेते पनि त्यही प्रक्रिया अनुरूप गाडियो। ऊ माटामा मिल्दै गइरहेछ। 9। सेतेले यो संसार छाडेको पनि धेरै भइसक्यो। सेतेसँगका सम्झनाका आला घाउहरू धेरथोर सन्चो हुँदै गइरहेको आभास मैले गरिरहेको छु। सेते गएपछि बल्झिएको पीडा पनि बिस्तारै विभिन्न परिवर्तनहरूका कारण कम हुँदै गइरहेको छ। त्यो पीडालाई कम गराउने कारणहरू मध्येको एउटा कारण हो सेतेकी आमा फेरि गर्भिणी हुनु हो। मुनिले छिट्टै नै मायालाग्दो चुलबुले भनौँ सेते जस्तै पाठा अथवा पाठीलाई यो संसारमा ल्याउने लक्षण देखाइरहेकी छ। मुनिले आफ्नो नवविसर्जनको पालुवालाई आफूभित्र समाहित गरेर राखेकी छ। चाँडै नै त्यो पालुवा फूल बनेर हामी सामु देखा पर्नेछ। यही सुखद कुराको कल्पनामा डुब्दा सेतेसँगको बिछोडको घाउ अलिकति पुरिएको आभास म गर्दछु। सेतेकी आमाले त्यही पुरानो सेतेलाई नयाँ रूप, रङ्ग र बालापन दिएर हाम्रो घरमा ल्याउँछे भन्ने कुराको कल्पनामा रमाउँदै म आजभोलि व्यस्त रहन मन पराउँछु। साँच्चै वास्तवमा सेतेको पुनर्जन्म हुने कुरा मैले मनमा नै गुनिसकेको छु। शरीर खैरो, सेतो अथवा जस्तोसुकै होस्, कान लामो, छोटो वा चेप्टो नै किन नहोस्, सेतेको चेतना अहिले मुनिको गर्भमा छ।
भन्ने कुरामा म आफैलाई विश्वस्त तुल्याउन सक्छु। द्वन्द्वात्मक भौतिकवादीहरू कोरा कल्पनामा विश्वास गर्दैनन् र म पनि आफूलाई त्यही श्रेणीमा राख्न चाहन्छु। तर सेतेको प्रेमका कारण मेरो कल्पनाको एउटा छुट्टै संसार जन्मिसकेको छ, जसलाई म भत्काउन चाहन्न, बरु त्यसलाई सुन्दर, अझ सुन्दर र सर्वसुन्दर तुल्याउने मेरो भित्री महत्वाकांक्षा वा मनोकांक्षा छ। सेतेको प्रेम कुनै वाद वा सिद्धान्त वा दृष्टिकोण वा विचारधाराका कारण जन्मिएको होइन भन्ने कुरा म विश्वलाई बताउन चाहन्छु र यो साबित गर्न चाहन्छु कि यो केवल प्रेम हो, माया र ममताको सुन्दर उपहार हो। यो उपहार पाएर म आफूलाई संसारको सबैभन्दा भाग्यमानी मनुष्य सम्झिरहेको छु। सेतेसँग बिछोडिनु पर्दाको पीडामा कति आनन्द लुकेको थियो। म पीडासँगै रमाइरहेको थिएँ। यस्तो सौभाग्य थोरैलाई मात्र प्राप्त हुन सक्ला। यस्तो सौभाग्यशाली म मुनिको गर्भावस्थालाई देखेर हर्षित हुनु कुनै अनौठो कुरा त भएन नै। भविष्यको सेतेको प्रतीक्षामा म साह्रै आत्तिएको छु। सेते फेरि यो संसारमा आफ्नो नयाँ शरीर लिएर उही स्वभाव र चालढालमा देखा पर्दैछ भन्ने कुरा सोचेर म कुनै अलौकिक वा अनौठो दुनियाँमा प्रवेश गरेको छु। साहित्य विसर्जन वास्तवमा प्रेमकै लागि हुनुपर्ने रहेछ भन्ने कुरा बुझ्न थालेको छु म। भावना र दृष्टिकोण वास्तवमा एकदमै भिन्न भिन्न चिज रहेछन् भन्ने कुरा जान्न थालेको छु मैले। सिद्धान्तहरू स्वयंमा भावनात्मक नभएर व्यावसायिक र वर्गीय स्वार्थ अनुकूल वा कठोर हुन सक्दछन्, तर भावना न त कसैको स्वार्थी मनोभावनाबाट सिर्जित हुन सक्छ, न त त्यो व्यावसायिक नै हुन्छ। त्यो सर्वोच्च स्थलमा जो कोही पुग्न सक्दैनन्, त्यो सर्वोच्च ठाउँहरूमा पुग्नेहरू नै वास्तवमा संसारका सबैभन्दा भाग्यशाली हुन्। त्यहाँ कुरूपता भन्ने शब्द हुँदैन, केवल सुन्दरता नै सुन्दरता। सुन्दरताका पारखीहरू यो सर्वोच्च ठाउँमा पुग्न प्रयत्नरत रहन्छन्। कोही सफल हुन्छन्, कोही आधा मात्र चढेर फर्कन्छन्। त्यो सुन्दर ठाउँमा विचरण गर्ने भाग्यशालीहरू आफूलाई धन्य सम्झन्छन् भने आधा मात्रै चढेर फर्कनेहरू बाँकी जीवन पश्चाताप गरेर व्यतीत गर्छन्। चढ्नै नखोज्नेहरूसँग न त मन हुन्छ, न त प्रेमको रक्त सञ्चार नै। त्यो सर्वोच्च ठाउँ अहिले म मुनिको गर्भमा देखिरहेछु। एकपल्ट गुमाइसकेको सेतेलाई प्राप्त गर्नका लागि म त्यो भावनाको सर्वोच्च शिखरमा धाइरहेछु र मलाई आशा छ म त्यो शिखरमा पुगेर रित्तो हात फर्कने छैन। मेरो भावना र मुनिले जन्माउने कल्पनाको सेते मिलेर अवश्य पनि एउटा नयाँ र सुखद संसारको सृष्टि हुने कुरामा म मग्न छु। पुनर्जन्मपछिको त्यो सेतेसँग म फेरि दिनभरि चौरमा खेल्न जानेछु। सेतेले फेरि पनि हाम्रो पसलमा आएका मान्छेहरूलाई कोट्याउनेछ आफ्ना दुईटा खुट्टाहरूले। छिट्टै नै मेरो वरिपरि घुम्न आउनेछ, मे मे गर्दै मेरो हात चाट्न आउनेछ। त्यो क्षणमा म यो कुरालाई बिर्सिनेछु कि मेरो सेते एकपल्ट यो संसारबाट बिदा लिइसकेको छ। मेरो भविष्यको त्यो सेतेलाई फेरि डाक्टरको अभावमा छटपटिनु पर्ने छैन। त्यसलाई कुनै प्रकारको दुःखको आभास हुन दिने छैन म। मुनिले फेरि पनि आफ्नो जवान छोराको कारुणिक निधनमा दुःख मनाउ गरिरहनु पर्ने छैन। त्यो सेते मेरा अगाडि बसेर उग्राइरहेको हुनेछ। सधैँझैँ आफ्नो पुच्छर हल्लाउँदै यता र उता दौडिरहने मेरो भविष्यको सेते मेमे गर्दै खैरेलाई बोलाउनेछ। उसले र दाजुभाइ दुवै सँगसँगै चढ्न जानेछन्। त्यो सेते आफ्नो भौतिक शरीरसहित यो संसारमा हाँस्दै खेल्दै र रमाउँदै बाँचिरहनेछ वर्षौं वर्ष। दुवैसँगै भएपछि खैरेलाई पनि बिरामी भइरहनु पर्ने छैन। क्षणभरमै स्वस्थ रहेको खैरे अचानक बिरामी परेको थियो भन्ने कुरा मेरो मानसपटलबाट सदा सदाको लागि बाहिरिनेछ। खैरे वा सेतेहरूको लागि हामीले भयभीत भइरहनु पर्ने छैन। हाम्रो खुसियालीयुक्त सुखी संसारमा कुनै प्रकारको आँधीबेहरी वा बादलले आक्रमण गर्न सक्ने छैन। सेतेलाई सम्झनका लागि मैले उसका प्रतिबिम्बहरू खोजिरहनु पर्ने छैन। पाइला पाइलामा मलाई फेरि एकपटक प्रेमानुभूति हुनेछ। सेतेको प्राप्तिपछि मैले सेतेको कब्रिस्तानमा गइरहनु पर्ने छैन उसलाई याद गर्न। दशैं तिहारमा हामीबीच त्यो सेते पनि खुसीले उफ्रिरहेको हुनेछ। हामी कुनै पशुको बलि गर्ने छैनौँ। सेतेको शरीरलाई माटोमुनि पुरिसकिएको कुरा मेरो दिमागमा आउने छैन त्यति बेला। सेतेकी आमाले फेरि मनोविश्लेषणकर्ता जस्तो भएर झोक्राइरहनु पर्ने छैन। हाम्रो त्यो सेतेलाई समयको हुरीले पनि उडाउन सक्ने छैन। मैले मरेको सेतेसँग नभएर जीवन्त सेतेसँग प्रेम गर्ने अवसर पाउनेछु। सेतेलाई हेर्नका लागि तडपिरहेका मेरा आँखाहरूमा त्यति बेला शीतलता छाउनेछ। मैले सेते बिनाको चिहानघाटमा उराट लाग्दो जीवन बाँचिरहनु पर्ने छैन। म सेते सहितको स्वर्गमा पखेटा फिजारेर उडिरहनेछु। हाँस्न बोल्न नसक्ने मुर्दाहरूलाई हेरिरहनु पर्ने छैन मैले त्यस बखत। सेतेले यहाँका खोला, झरना, नदी र पहाडहरूलाई मुसुक्क हाँस्न कर लगाउनेछ। यो वातावरणमा स्वर्गीय आनन्द लहराउनेछ। मैले फेरि मायाको निराकार सागरमा डुबुल्की मार्दै सेतेको मुटुभित्र बास बस्न पाउनेछु। प्रेमको पूजा फेरि सुरु हुनेछ। भजन कीर्तन गाइनेछ। सेते र मेरो प्रेमले यो संसारका सारा पापका घडाहरू फुटालिदिनेछ र त्यो घडाबाट अत्याचार, घृणा, अनाचार इत्यादि पोखिदिनेछन्। भुइँभरि छताछुल्ल भएर प्रेमको शस्त्रले सबै प्रकारका गलत कुराको मलजल पाएको संसारलाई दुई फ्याक पारिदिनेछ। फेरि एकपटक यस्तो समय आउनेछ, सेतेले जे सोच्यो म पनि त्यही सोचिरहेको हुनेछु। सेते मेरो प्रेमिका बनेर मेरा लागि जे पनि गर्न तयार रहनेछ भने म पनि सेतेका लागि आफ्नो शरीरको त्याग गर्न पनि पछि हट्ने छैन। हामी दुवैलाई यो कुराको राम्रो ज्ञान हुनेछ कि सृष्टि केवल प्रेममा मात्रै जीवित रहन सक्छ। त्यति बेला हाम्रो प्रेमलाई हुर्काउने काम शोक र करुण रसनाभूतिले नभएर मिलन श्रृङ्गारले गर्नेछ। मैले बिछोटको होइन, मिलनको आनन्द चाख्न पाउनेछु। कल्पनामा नभएर वास्तविकतामा हामीबीच एउटा अलग्गै स्वर्गको सृजना हुनेछ। बिछोटको कल्पनासम्म पनि गर्न नसक्ने स्थितिमा हुनेछौँ हामी दुवै। पापी खोलाले मुनिलाई बगाएको बिर्सन नसके पनि म यो कुरामा अडिग रहनेछु कि मेरो सेतेलाई त्यसले पनि केही गर्न सक्ने छैन। सेते त्यति बेला विक्षिप्त र विभत्स अवस्थामा नभएर सुन्दरताको खानी बनेर निस्कनेछ। अभौतिकसँग मात्रै नभएर मैले सशरीर सेतेलाई प्रेम गर्नेछु। त्यो परिस्थिति मेरा लागि अत्यन्तै सुखद हुनेछ र हामी दुवै त्यसमा रमाउनेछौँ। साहित्यमा ससहित मिसाउनका लागि सेतेले मलाई सहयोग गर्नेछ। सेते मेरो कागजमा मुख्य पात्र बनेर सजिनेछ। त्यसबेला मुनि र खैरे पनि सेतेलाई देखेर खुसी हुनेछन्। अझ सेतेलाई नयाँ ढाँचामा, नयाँ रङ्गमा र नयाँ शैलीमा देखेर उनीहरूको हर्षले सीमा नाग्नेछ। त्यति बेला उनीहरूको प्रेम अझ गाढा भएर आउनेछ। एउटी आमा र एउटा छोराको धेरै वर्षपछि भेट हुँदाको दृश्य देख्न पाउनेछौँ हामी त्यति बेला। त्यस्तै आफ्नो दाजुले धेरै समयपछि भाइलाई भेट्दा खुसीका अश्रुधाराहरू खसाल्नेछ। खैरे सबैभन्दा बढी खुसी हुनेछ, किनकि उसले आफूसँग खेल्ने साथी पाउनेछ। यसरी मुनिको गर्भावस्थामै एउटा नयाँ सेतेको कल्पना मैले गरिसकेको छु। उसको गर्भमा रहेको सेतेलाई हेर्नका लागि मेरा आँखाहरू प्रतीक्षारत छन्। उसले मे मे गरेको सुन्नका लागि मेरा कानहरू आतुर छन् अनि उसको आकर्षक, मनमोहक, कोमलतायुक्त र सुन्दर शरीरलाई स्पर्श गर्नका लागि मेरा हातहरू तिर्खाएका छन्। 10। सेतेको निधन र उसकी आमाको गर्भावस्थाको सन्दर्भमा कुरा गर्दा मलाई एउटा छुट्टै प्रसङ्ग याद भयो। त्यो प्रसङ्ग साहित्य हेतुबारेको हो। विभिन्न विद्वानहरूले प्रतिभा, अभ्यास, समाधि र निपुणतालाई काव्य हेतु वा साहित्य हेतुका रूपमा चिनाएका छन्। प्रतिभालाई काव्य हेतु मान्नेहरूले प्रतिभा नभई काव्य रचना हुन सक्दैन, भए पनि हास्यास्पद हुन्छन् भनेका छन्। उनीहरूले मनुष्यत्वको दुर्लभताभन्दा पनि बढी दुर्लभ विद्याको प्राप्ति, विद्याको प्राप्तिभन्दा बढी दुर्लभ कवित्व र यी सबैभन्दा पनि बढी दुर्लभ प्रतिभा भएकोले प्रतिभा नै साहित्य हेतु हो भनेका छन् भने अभ्यासलाई सो हेतु मान्नेहरूले प्रतिभा नभए पनि शास्त्रको अध्ययन र अभ्यासबाट काव्य रचना गर्न सकिने बताएका छन्। समाधिमा जोड दिनेहरूले चाहिँ समाधिबाट शक्ति प्राप्त हुने र शक्ति भएपछि प्रतिभा स्वतः प्रस्फुटित हुन्छ भनेका छन्। तर सेतेको निधन तथा मुनिको गर्भावस्था जस्ता परिस्थितिहरूलाई मनोविश्लेषणात्मक रूपमा बुझ्दै जाँदा मलाई के लाग्यो भने प्रतिभा, निपुणता, अभ्यास र समाधिभन्दा महत्त्वपूर्ण काव्य हेतु हो सर्जकका जीवनमा घटित विशेष घटना वा परिस्थितिको प्रभाव। कुनै पनि साहित्य विधा सृजित हुनुको मुख्य कारण त्यो विशेष अवस्था हो जसबाट प्रभावित वा प्रेरित भएर कसैले काव्य रचना गर्दछ। प्रतिभाहरू त्यस्तै जन्मदैनन्। जस्तो कि लक्ष्मीप्रसाद देवकोटा गरिबीको भुमरीमा नपरेको भए सायद उनी आज जति सम्मानित छन् हुने थिएनन्, किनकि उनका सृजनाहरू त्यति जीवन्त बन्न सक्ने थिएनन्। सेतेकै निधन भएको विशेष अवस्थामा मैले यी हरफहरू लेखिरहेछु। तसर्थ प्रतिभालाई जन्माउने कारक वा परिस्थिति विशेष नै पहिलो काव्य हेतु हो भन्ने मलाई लाग्दछ। समाधिलाई काव्य हेतु मान्नु भनेको त जबरजस्ती मनलाई रगडाउनु हो। यहाँ प्रश्न उठ्न सक्छ, सबै साधारण मान्छेहरू पनि विभिन्न घटनाहरूबाट प्रभावित रहन्छन्, तर किन उनीहरू साहित्य रचना गर्न सक्दैनन्? यस कोणबाट प्रतिभा नै महत्त्वपूर्ण जस्तो लाग्न सक्छ, तर प्रतिभालाई परिष्कृत र परिमार्जित तुल्याउने काम परिस्थिति विशेषले गर्ने हुनाले अथवा परिस्थिति विशेषबाट प्रताडित, प्रेरित, प्रभावित नभएको प्रतिभाले सो भएको प्रतिभाले जति सफलता पाउँदैन भन्ने कुरा विगत र वर्तमानको साहित्य इतिहासले स्पष्ट गरेको हुनाले परिस्थितिलाई मुख्य हेतु मान्न सकिन्छ। भानुभक्त घाँसीबाट प्रेरित हुन नसकेका भए शास्त्र ज्ञानबाट मात्र उनी र उनको कवित्वले यति ठूलो महत्त्व पाउने थिएन भन्ने कुरा निसन्देह छ। यस कुरालाई पूर्वीय साहित्यले मनन गरोस् भन्ने म चाहन्छु। प्रतिभालाई पहिलो काव्य हेतु मान्ने विद्वान भट्टतौलककै शब्दमा नयाँ नयाँ भावको उन्मेषले युक्त प्रज्ञा नै प्रतिभा हो।
प्रज्ञा भनेको उत्कृष्ट ज्ञान हो। यसरी उत्कृष्ट ज्ञान हुनेलाई प्रतिभा मानिएको कुरा स्पष्ट छ। तर उत्कृष्ट ज्ञान केवल शास्त्र ज्ञान मात्रै होइन, पढेर भन्दा परेर जानिन्छ भन्ने कुरा प्रतिभाको सन्दर्भमा विशेष रूपले लागू हुन्छ। यस्तै अनौठो कवित्व शक्तिलाई प्रतिभा मान्नेहरू पनि नभएका होइनन्। तर अनौठो कवित्व शक्ति आउँछ कहाँबाट? कल्पनाबाट मात्रै अथवा कुनै घटनाबाट प्रेरित नभइकन नै त्यो अनौठो कवित्व शक्ति त्यति परिमार्जित रूपमा प्राप्त हुन सक्दैन, अथवा भनौं परिस्थितिले नै अनौठो कवित्व शक्तिलाई जन्म दिन्छ। जस्तो कि माधव घिमिरे आफ्नी पतिको निधनबाट शोकाकुल भएर गौरी खण्डकाव्यलाई करुण रसले युक्त पार्दै आफ्नो अनौठो कवित्व शक्ति देखाउनुहुन्छ र यसलाई आफ्नो प्रतिभा नभनेर उहाँकै शब्दमा गौरीका एक एक अक्षर मेरो आँसुले भिजेका छन् भन्नुहुन्छ। यसरी हेर्दा हामी केसम्म भन्न सक्छौँ भने परिस्थिति विशेषबाट प्रभावित नभएको व्यक्ति चाहेर पनि प्रतिभा सम्पन्न हुन सक्दैन। त्यस्तै निपुणता पनि पढेर मात्रै होइन, परेपछि नै प्राप्त हुन्छ। उचित अनुचितको ज्ञान पनि सिकेर मात्रै हुने हो। तसर्थ परिस्थितिभन्दा ठूलो काव्य हेतु निपुणता हुन सक्दैन, अथवा भनौँ परिस्थितिले नै सर्जकलाई निपुण तुल्याउँछ। त्यसो नभएका भए संसारमा क्रान्तिकारी दर्शन वा साहित्य जन्मने नै थिएन। अभ्यासलाई साहित्य हेतु मान्नेहरूले निरन्तर प्रयासलाई महत्त्व दिएका छन्। प्रयास गरिरहनु कुनै नराम्रो कुरा होइन, तर केवल निरन्तर प्रयासबाट मात्रै उत्कृष्ट एवं जीवन्त साहित्य जन्मन्छ भन्न सकिन्न। प्रतिभा नभए पनि शास्त्र ज्ञान र अभ्यासबाट साहित्य लेख्न सकिन्छ भन्नेहरूले राम्रो एवं उत्कृष्ट काव्य सृजना गर्न चाहनेहरूको प्रतिनिधित्व गर्दैनन्। समाधि नै काव्य हेतु हो भन्नेहरूले चाहिँ काव्य वा साहित्यमा कृत्रिमता झल्कन सक्ने कुरालाई ख्याल गर्दैनन्। साहित्य स्वयंमा प्राकृत स्वाभाविक हुन सकेन भने त्यसको कुनै विशेष प्रयोजन हुँदैन। तसर्थ समाधिबाट शक्ति प्राप्त गर्न खोज्नेहरू साहित्यलाई मृतप्राय एवं सस्तो तुल्याउन चाहन्छन्। साहित्य सृजना यति सस्तो प्राप्ति होइन जो समाधिबाटै सहज तवरले प्राप्त गर्न सकियोस्। यी सारा कुराहरूलाई केलाएर हेर्दा साहित्य हेतुका रूपमा सर्वप्रथम परिस्थिति विशेष र त्यसपछि त्यसलाई अनुभूत एवं व्यक्त गर्न सक्ने प्रतिभालाई क्रमशः समावेश गरिनु उचित हुनेछ। साहित्यलाई जीवन्तता दिने सवालमा परिस्थिति विशेषको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहने कुरालाई सायदै कसैले नकार्न सक्नेछन्। परिस्थितिबाट उत्पन्न हुने प्रेमानुभूति, आनन्दभूति, क्रोधानुभूति एवं विभिन्न रसानुभूतिहरूले काव्य वा साहित्यको रूप धारण गर्छन्। सेतेसँग बिछोडिन परेको घटनाक्रमले यो कुराको अन्वेषणमा मलाई सहयोग पुर्यायो। यसलाई मैले एउटा नवीन प्राप्तिको रूपमा लिएको छु। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा सेतेसँग म, कथाकार गोपाल विरही। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने प्रयास गर्नेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।